पिलो सरह दुखी रहेछ सडकको छाती। पत्थरजोडा 13 जुन। अबको केही दिनभित्र असाढ महिना पनि प्रारम्भ हुनेछ। धान रोप्नलाई तयार हुँदा भो सडकभरि रोपिदिउन धान। गाडीभित्र सवार भएका यात्रीहरू खिल्ली उडाउँदै यसो भन्छन्। तपाईहरूले जुन भिडियो हेरिरहनु भएको छ नि, समाचार लेखन कताबाट सुरु गरौँ झैँ लाग्छ। जलपाइगुडी जिल्ला अधीनस्थ मालखण्डभित्र पर्ने सडक हो। ओदलबाडीदेखि पत्थरजोडालाई जोड्ने मूल सडकको रूपमा चिनिन्छ। सन् 2016-17 निर्माण भएको सडकको अवस्था पुरै खराब भएको छ। भन्न पनि लाज हुन्छ, बेहाल अवस्थामा छ। 13-14 किलोमिटरको दूरी छ। यति छिटो किन बिग्रियो सोच्ने विषय पनि हो। 15 करोड 55 लाख 69,692 रुपियाँको लगानीमा निर्माण भएको सडकको यो हाल छ। हिसाब गरी हेर्दा 1 किलोमिटरको दूरीमा 1 करोडको काम हुनुपर्ने हो, तर भयो या भएन कन्ट्र्याक्टर नै जानुन्। पार्टी चलाउनु नै कन्ट्र्याक्टरको आशामा हुन्छ। अब यो विषयमा कन्ट्र्याक्टर बोल्नु भनेको त आगोमा पेट्रोल हाल्नु बराबर हुनेछ। बोल्नुपर्ने भनेको त आम नागरिक हो, प्रशासन हो, सडक मन्त्री हो, ठुला ठुला ओतमा बसेका बुद्धिजीवीहरू पनि हो। आम नागरिकको आवाजलाई सधैँ सत्ताले दबाब दिइरहेको हुन्छ। केही दिन अघि चालक महासङ्घले सडक बन्द डाकेको खबर प्रकाशित भएको थियो, तर निचोड केही पनि हुन सकेन। खासै भन्नुपर्दा सडक भत्किनुको मूल कारण नै ठुला ठुला मालवाहक वाहनहरूको यातायात हो। दैनिक सैकडौँ वाहनहरूले हप्परबाट गिटी, बलुवा, ढुङ्गा बाहिर लाने गर्छ। तोरीबारी भानुमोडदेखि ओदलबाडी स्ट्यान्डसम्मको सडकको रूप नै बेग्लै छ। दैनिक लाखौँ रुपियाँ कमाउने मालिकहरूलाई भने न चिलाई न कनाई। ठुला ठुला असङ्ख्य खाडलहरू छन्। सबै खाडलभरि पानी जमेको हुँदा सासाना दुई चक्के र यात्रु वाहनहरूलाई भने जटिल समस्या भोग्नु परिरहेको छ। ठुलो दुर्घटना हुने प्रशस्तै सम्भावनाहरू देख्न सक्छौँ। यस सडक भएर विद्यार्थी, विभिन्न कार्यालयमा कार्यरत अनि दैनिक रोजगारीको सिलसिलामा रहेका नागरिकको दुर्घटनामा मृत्यु भए दायित्व कसले लिने? गम्भीरतापूर्वक कसले सोच्ने त? आफ्नै ठाउँको अरबौँ सम्पत्ति बेचेर स्थानीय नागरिकले पीडा सहनुपर्ने कस्तो विडम्बना। दिनको समयमा भन्दा पनि रात्रिमा त झन जीवन जोखिममा हाल्नुपर्ने हुन्छ। राजनैतिक दलको काम भनेको भोट फकाउनु मात्रै नहोस्, परेको बेलामा खुले आम सडकमा निस्किनु पनि पर्छ। राजनीति पैसा कमाउने माध्यम मात्र नभएर समाजलाई सुव्यवस्थित अनि मजबुत बनाउनु पनि हो।